आज पुनः नेपालले हामी सबैलाई निराश बनाएको छ। आज जुन खेल भएको थियो नेपाल र युएईको बिचमा, त्यसमा नेपालले 5 विकेटले हारेको छ। पहिला नेपालले ब्याटिङ गर्दै 233 रनको लक्ष्य दिएको थियो भने युएईले जवाबी ब्याटिङ गर्दा 43.3 ओभरमा 5 विकेट गुमाएर 237 रन बनाएको छ। यसरी हेर्दाखेरि जुन दुईवटा ओडिआई भयो त्यसमा दुवै ओडिआई नेपालले हारेको छ। पहिलो ओडिआई नेपालले युएसएसँग हारेको थियो भने दोस्रो ओडिआई नेपालले आज युएईसँग हारेको छ। नेपालले ब्याटिङ गर्दाखेरि कुशल भुर्तेलले 12 बलमा 7 रन बनाएको थियो भने आसिफ शेखले 48 बलमा 35 रन बनाएको थियो। त्यस्तै भीम सार्कीले 13 बलमा 3 रन बनाएको थियो भने कप्तान रोहित पौडेलले 130 बलमा 109 रन बनाए पनि समग्रमा ब्याटिङ गर्दाखेरि 233 रनको टार्गेट दिएको थियो र त्यतिले पनि पुगेन। आज नेपालले 5 विकेटले हार्नु पर्यो। युएईले ब्याटिङ गर्दाखेरि युएईको लागि एस शर्माले 98 बलमा 98 रन बनायो, जसमा 3वटा सिक्स र 4वटा फोर हानेको थियो। भनेपछि अहिले पनि नेपालको ब्याटिङलाई हामी हेर्छौँ भने नेपालको ब्याटिङ र बलिङ दुवैमा सुधारको खाँचो देखिएको छ, किनकि न त बलरले समयमा विकेट लिन सकिराखेको छ, न त ब्याटरले राम्रो स्कोर गर्न सकिराखेको छ। अहिले यस्तै अवस्था रह्यो भने जुन ओडिआई वर्ल्ड कप खेल्ने नेपालको सपना छ त्यो सपना सायद सपना नै रहनेछ, किनकि नेपालले आफ्नो ब्याटिङ र बलिङ दुवैमा सुधार ल्याएन भने जुन पर्फर्मेन्स नेपाललाई चाहियो त्यो हुन सक्दैन। र यो भर्खरै नेपालले जुन T20 भएको थियो वर्ल्ड कप छनौटको लागि, त्यसमा नेपालले युएलाई हराएको थियो, अनबिटेन नेपाल ट्रफी पनि उठाएको थियो। तर आज जुन ओडिआई भयो जसमा युएई र नेपालको बिचमा खेल भयो त्यसमा नेपालले 5 विकेटले हारेको छ है।